गोपालधारा जुन धोबी खोला गाउँमा अहिले हामी यहाँनिर पहिरोको चपेटमा परेको यो गाउँ छ। यो गाउँ एकदमै खतरा भएको छ। यहाँ तल धोबी खोलादेखिको अलिकति तल जुन किसिमको चिया बगान छ, जुन किसिमले त्यहाँनिर एउटा बाटो अवस्थित छ, त्यो बाटोहरू अहिले खतराको मोडमा छ। सबैतिर चारैतिर दलदले जतिको वेटल्यान्ड जस्तो भइसकेको छ चर्किएर, र त्यो चर्किएको केही माथितिरको यो गाउँ हो र त्यस गाउँभित्र पर्ने एउटा घरमा छौँ र उहाँको नाम हुनुहुन्छ शर्मिला राई र उहाँको घर पनि अहिले तपाईँले ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ, चर्किरहेको अवस्था छ र उहाँहरूलाई सम्बन्धित विभागले उहाँलाई सिफ्टिङ गर्नु चाँडैभन्दा चाँडै भनेर उहाँहरूलाई सूचना पनि जारी गरिसकेको छ र आज यस समय ठुलो पानी परिरहेको अवस्था छ। र के कस्तो छ तपाईँको घरको अवस्था के छ? हामीले सुनेको थियौँ।
मेरो त घरको त एकदमै नाजुक छ। घरमा बुढो पनि मेरो त ह्यान्डिक्याप छ। यता त्यता लगेर रातितिर केही भयो भने पनि हामी त बोकेर लानु सक्दैनौँ। मेरो सासू छ 90 वर्षको, उसलाई उता थर्पुमा एउटा सिफ्टी गरिरहेको छ अहिले चाहिँ। त्यसले गर्दाखेरि एकदमै डेन्जर भइरहेछौँ हामी। रातमा निन्द्रा छैन, दिनमा भोक छैन, केही छैन। अनि मेरो सुगर पेसेन्ट हो म, बसेर यहाँ रात बिरातले गर्दाखेरि मेरो सुगर पनि निकै बढेर गइसकेको छ। अन्त के अरे घर चाहिँ हामीलाई एउटा सिफ्टी दिन्छु भनेको छ न, त्यसमा हामीलाई अब बत्ती चाहियो, टोइलेट चाहियो, एउटा पकाइ खाने उयो जान्नु पर्यो भनेर म भन्दैछु अहिले चाहिँ।
यो पहिरोको जहाँनिर एरिया छ नि, यो घरदेखिको कति टाढोको जस्तो छ तपाईँको?
हजुर।
यसो हेर्दाखेरि हामी गएर आयौँ, तर तपाईँको लगभग कति डिस्टेन्समा छ यहाँ?
हजुर, धेर त छैन डिस्ट्रिक्ट त उयो त त्यस्तो भन्दाखेरि अब निकै नजिकै पर्छ पहिरोदेखि।
नजिकै पर्छ।
हजुर,
मतलब त्यो जमिनहरू सबै धस्केर गयो भने चाहिँ घर त जाने सम्भावना छँदैछ।
सम्भवै छैन। अब घर त अब अलिअलि धस्किँदै थियो, यत्रो चर्केर गइसक्यो, झन् डाङडुङ्गो भयो भने त अब हामी सोरपटरै जान्छौँ नि, बाँच्ने चान्स पाउँदैनौँ हामीले।
यो विषयमा अब तपाईँलाई सिफ्टिङको पनि कुरा गरेको रहेछ है, कहाँनिर दिएको छ सिफ्टिङ चाहिँ?
हजुर, सिफ्टिङ चाहिँ भन्नु चाहिँ भनिरहेको छ, तर अब अहिले चाहिँ यहाँनिर चाहिँ भन्नु चाहिँ भनेको छैन, दिएको छैन, गर्नुपर्छ मात्रै भनिरहेको छ।
मतलब जग्गाहरू चाहिँ दिएको छैन, गर्नुपर्छ मात्रै भनेको छ। अन्त को कसलाई तपाईँले सहयोगको गुहारहरू लगाइसक्नु भएको छ र सहयोगको गुहार दिन को को आइपुगे यहाँनिर?
यहाँनिर अस्ति त माथिबाट बिडिओहरू आउनुभएको थियो, त कोहरू आउनुभएको थियो, अन्त खै त्यो म त साह्रै त चिन्दिनँ।
हजुर हजुर,
अनि मेरो घरको हस्बेन्ड भन्नुभयो, उनीहरूले हेर्न देखाइदिनु भयो, हेऱ्यो। अब उनीहरूले चाहिँ भन्दैछ एकदमै खतरा नै भइरहेको छ भनेर जानुभएको छ।
उनीहरूले पनि एलर्ट चाहिँ गराएको छ।
हजुर, गराएको छ। किनभने हजुर हामी त यहाँनिर त पानी पर्दा त के अब घाम लाग्दाखेरि पनि बस्नु सक्दैनौँ नि।
भनेपछि तपाईँ
अहिले झन् यस्तो भइरहेको छ, दिनमा पानी कस्तो पर्छ, रातमा कस्तो पर्छ, राति बत्ती लाएर हेर्दै बस्दै गर्दैछौँ हामी।
भनेपछि निन्दा त छँदै छैन तपाईँलाई।
छैन नि हामीलाई त निन्द्रा त।
अहिले घरमा चाहिँ को को हुनुहुन्छ?
अहिले म र मेरो हस्बेन्ड हुनुहुन्छ, तर ऊ चाहिँ ह्यान्डिक्याप हुनुहुन्छ।
हस्बेन्ड ह्यान्डिक्याप हुनुहुन्छ।
हजुर हजुर, मेरो दुईजना छोरी चाहिँ सिलगढीमा छ।
भनेपछि तपाईँले नै सबै। अन्त छोराछोरीहरू छ कि छैन? हजुर,
यसो अब कहीँबाट नोकरी सोकरी छैन, यसो प्राइभेट कामहरू गर्दैछ।
ए तल काम गर्नुहुँदैछ।
हजुर,
र अब तपाईँहरूको के छ इच्छा चाहिँ के छ? अब यति बेला विभागले के कस्तो पहलहरू गरिदिए ठिक हुन्छ जस्तो लाग्छ?
हामीलाई चाहिँ अहिले नै यति बेला नै अब सेफ्टी गरेर यसो घरसर दियो भने त धेरै हामी उयो गर्छौँ। हामी चाहिँ त्यति नै छ। यहाँबाट चाहिँ हामीलाई कसरी हुन्छ, हाम्रोलाई चाहिँ बचाइदियोस् भनेर चाहिँ छौँ।
हजुर, अन्त सिफ्टिङको लागि कुन चाहिँ जग्गाहरू सोच्नु भएको छ तपाईँहरूले अथवा?
अब हामीलाई सिफ्टिङ त बाबा भन्दैछ, अब कहाँनिर दिनुहुन्छ, तर पनि अब यहाँबाट यो खतराबाट चाहिँ हामीलाई अलिकति निकालिदियो भने हामी झन् राम्रो हुन्छौँ भनेर नि।
र हाम्रो डिपार्टमेन्टलको जति पनि अफिसियलहरू त आउनु भएको रहेछ, अनि यहाँनिर क्षेत्रीय जति पनि अब नेताहरू हुनुहुन्छ, पञ्चायतबाट हुनुहुन्छ, उहाँहरू चाहिँ आउनु भएको छ कि छैन?
हजुर हजुर, आउनुभएको थियो हेर्नु।
हेर्नु चाहिँ आउनु भएको छ, हेर्नु मात्रै कि उहाँहरू सहयोग पनि गर्नुहुँदैछ?
हजुर, सहयोग चाहिँ अब हामीलाई यसो दुईवटा पाल दिनुभएको छ, अनि त्यो सिफ्टिङको लागि एक दुईवटा भाँडाकुँडा चाहिँ दिनुभएको छ।
हजुर, दिनुभएको छ अहिलेसम्म चाहिँ त्यो।
हजुर,
अन्त पछि गएर चाहिँ के गरिदिन्छु भनेको छ उहाँले?
अब त्यो त भन्नुभएको छैन। अब अहिलेको लागि चाहिँ अरू त म त अब यसो बगानमा हिँड्छु, अन्त त्यो दिउँसोतिर आएर केही मेरो हस्बेन्डसँग बात माऱ्यो भने चाहिँ मलाई त्यो चाहिँ भन्नुभएको छैन।
ए अहिलेको लागि चाहिँ? हजुर हजुर, अन्त घरको कता कता असर गरेको छ अब यहाँ बाहिरतिर त?
यहाँ भयो, यो भित्र भयो।
भित्र अलिकति तपाईँले देखाइदिनुहोस्।
अब मेरो चाहिँ यहाँदेखिको पड्केर गएको छ घर यो, किनभने मैले सबै कुरो निकालेको, यसले गर्दाखेरि अब आउँदाखेरि उयो हुन्छ भनेर यहाँ अनि यहाँभित्र।
यो चाहिँ तपाईँले टालटुल गर्नुभयो।
हजुर, यो चाहिँ मैले किनभने अब साह्रो खाल्टा पऱ्यो भनेर निकै फालेर जान्छ भने मैले माटो खाँदेको।
फ्लास पनि छ।
यो चाहिँ म यसमा यस्तो फाँक परेको थियो, त्यसमा चाहिँ मैले माटोले अलिक बुझाएको।
यहाँभित्र के भएको
भित्र चाहिँ मेरो यहाँदेखि यहाँनिर पर्खिनुहोस्, लाइट त बाल्नु पर्यो होला नि। यहाँनिर पड्केको छ।
ए है,
हजुर, ओछ्यानमै पड्केको छ। यहाँ मेरो घर चाहिँ यहाँ हो, यहाँ तल चाहिँ पुरै जङ्गल पहिरो गएको छ। यहाँबाट पैदल तान्नु त कति बेर पनि लाग्दैन अब।
हजुर हजुर, यो अहिले झोडी जङ्गलले गर्दा चाहिँ अलिकति नदेखेको मात्रै हो है।
हजुर हजुर
यहाँदेखि तल चाहिँ धेरै पहिरो गएर जमिन चर्केर धेरै असुविस्ता परिरहेको छ।
हजुर हजुर, आउनुहोस् न भित्र पानी।